तुलसी विवाहको हार्दिक मङ्गलमय शुभकामना। कार्तिक 15 गते तुलसी विवाह परेको छ, हरिबोधनी एकादशी परेको छ। कमेन्ट बक्समा हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी दिनुहोला। र मैले सर्ट्स भिडियो मात्रै नभएर फुल भिडियो पनि बनाउँछु भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा नै होला। र सम्पूर्ण सकेसम्म धेरैभन्दा धेरै हजुरहरूलाई म जानकारी दिने प्रयास गर्छु। र अहिलेको सन्दर्भ भने तुलसी विवाह गर्ने विधि र के गर्ने के नगर्ने इत्यादि कुराहरू जानकारी दिन्छु। एकादशी अनि एकादशी भइसकेपछि हामीले अब अन्न ग्रहण गर्नु भएन, सकेसम्म फलाहार ग्रहण गर्ने, दुधहरू ग्रहण गरेर त्यो पनि वृद्ध, बालक, अशक्त, गर्भिणीहरूलाई छुट हुन्छ। अरूहरूले चाहिँ अब व्रत गर्दै गर्दाखेरि सकेसम्म अन्न ग्रहण गर्नु भएन। व्रत भनेपछि अन्न ग्रहण गर्ने कुरै भएन। अनि कतिले अब बिहान उठिसकेपछि घरमा पूजा आजा गरिसकेपछि अब स्नान गर्नु पर्यो, जप ध्यानहरू गर्नु पर्यो, पूजा गरिसकेपछि अनि तुलसीको मठ श्रृङ्गार्ने। कतिले बिहानमा नै श्रृङ्गारेर पूजा गर्नुहुन्छ भने कतिले दिनभरि श्रृङ्गारेर साँझमा पूजा गर्नुहुन्छ। तुलसीको मठ श्रृङ्गार्ने, श्रृङ्गारिसकेपछि अब हजुरहरूले तुलसीको मठ श्रृङ्गार्ने, घरमा त अब नारायणको अथवा पाञ्चायतन पूजा सम्पूर्ण गरिन्छ, त्यो त भइहाल्यो। तत्पश्चात तुलसीको मठमा गएर घरको बाहिर तुलसी हुनुहुन्छ होला, आँगनको छेउमा तुलसी हुनुहुन्छ होला, तुलसीको मठ छ होला, श्रृङ्गार्ने, तुलसीलाई पनि पानीले धोइधाइ गरेर सफा गराउने। अनि सँगै अब प्रतिमा छ, नारायणको प्रतिमा छ अथवा कृष्णको प्रतिमा छ, के को छ घरमा, अथवा शालिग्राम होला। आफ्नो घरमा तुलसी छैन भने पनि अरूको घरबाट मागेर भए पनि, पैसा दिएर भए पनि ल्याएर भोलिको दिन पूजा गर्न सकिन्छ है त। अनि हजुरहरूले पूजा गर्दाखेरि विशेष तरिकाले पूजा गर्दाखेरि तुलसी र दामोदर नारायण मानेर पूजा गरिदिनु होला। अनि कन्यादान दिनु होला त्यहाँ। अनि गृहस्थीले त गर्नै पर्ने पूजा भनेको गर्नै पर्ने विवाह यो तुलसी विवाह हो, त्यहाँ गर्नै पर्छ, यो कार्य गर्नु नै होला हजुरहरूले। अनि सँगै अब अगाडि बढिरहँदाखेरि, पूजा अगाडि बढिरहँदाखेरि हजुरहरूले त्यहाँ हवन गर्ने, थोरै हवन गर्ने सामान पनि राखेर केही समिधाहरू, केही दाउराहरूले हवन पनि गर्नुहोला। वेदी बनाएर हवन बिना सकेसम्म पूजा चाहिँ नगर्नु होला है त। किनभने विवाहमा हवन त अनिवार्य छ हैन, अग्निलाई साक्षी राख्ने भन्ने त छँदैछ। त्यस कारणले अब अग्निलाई बोलाएर दाउराहरूमा यसो पानी छर्केर शुद्ध बनाएर अनि त्यसपछि म विवाह गर्दैछु भनेर यसो म तुलसीको विवाह, दामोदर तुलसीको विवाह गर्दैछु भनेर यसो सङ्कल्पहरू लिएर अनि त्यसो अग्निलाई प्रज्वलितहरू गरेर तत्पश्चात हजुरहरूले केही हवनहरू गरिदिएर अनि बल्ल मात्रै देवताहरूको नाम सम्झिँदै हवन गर्ने र बल्ल हजुरहरूको त्यो विवाह एउटा कार्य सम्पन्न हुन्छ है त। थाहा होला नि हजुरहरूको विवाह गर्दा पनि हवन भएको थियो, अनि भनेपछि विवाहमा हवन गर्न अनिवार्य छ। अनि सँगै हामीले चिटिक्क यतापट्टि तुलसीलाई एकदमै श्रृङ्गारेर चिटिक्क बनाएर यतापट्टि फेरि दामोदरलाई पनि तिलक चन्दन सम्दन सबै लगाइदिएर टिक्क चन्दनहरू मिलाएर सुगन्धित त्यो तैलम लगाएर एकदमै राम्रो बनाएर तत्पश्चात हजुरहरूले त्यहाँ मालाहरू लगाइदिएर माला दुईटा मालाले बेरिदिएर धुमधामसँग तुलसीको विवाह गर्नुहोला। सामान्य तरिकाले भनेको छु। यस्तै गरी बिहान दिउँसो साँझ कति बेला मिल्छ यसरी गर्नुपर्छ। जस्तै अब दामोदरलाई नुहाइदिने, मतलब भनेको शुद्ध बनाएर सफा गरेर चिल्लो बनाइदिएर चन्दनहरू टक्क लगाइदिएर तुलसीलाई पनि एकदमै श्रृङ्गार गरिदिएर यो तरिकाले चाहिँ तुलसी विवाह गर्ने चलन छ। हजुरको घरतिर चाहिँ कसरी तुलसी विवाह गर्नुहुन्छ त्यो पनि कमेन्टमा भनिदिनु होला। र यो सामान्य जानकारीसहित हजुरलाई के भन्छु भने अब तुलसी विवाहकै दिन हामीले बिहान यही च्यानलबाट हरिबोधिनी एकादशीको व्रतकथा राखेको हुन्छु। हो, त्यो व्रतकथा पनि हजुरहरूले सुन्न चाहिँ नबिर्सनु होला र सँगै यो च्यानललाई सब्सक्राइब गर्दै केही जिज्ञासा, केही जानकारी, अरू केही कुराहरू सुन्न मन छ अथवा थाहा पाउन मन छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला। राधे राधे। हरिबोधिनी एकादशी तथा तुलसी विवाहको हार्दिक मङ्गलमय शुभकामना।